ओली त गोरु चोरो।
भ्यू टावर र ओली बाबेको टुपीको टावर एउटै हो के?
घन्टी ठोक्नुपर्छ।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त पनि यहाँका मान्छेले गु खाए हुन्छ।
बाख्रा चोर मैले खुकुरी हान्छु त्यति फरक त हुन्छ।
म जान्छु।
गालामा ठ्याम्की
काङ्ग्रेस त अब सकियो।
काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पर्यो होला।
ए माटोमा जाँदैन, माटोमा जाँदैन।
बजिएका बान्दा यहाँ एमाले एमाले।
त पनि र्यापे होस्, म पनि ट्यापे हो।
दिदीलाई भुटानै बाले।
केपी ओलीको पर्तनेको नाम नल्याउ छोरा मसित।
अब हरेराम जप्ने बेला भएन। भातला बनाउँछन् प्रधानमन्त्री।
हेलो नमस्कार, यो एरिया केपी ओलीकै हो नि?
होइन,
यो एरिया हाम्रो हो। ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई पछिल्लो समयमा ओलीले हिटलर बिर्स्याइदियो क्या। जस्तो मेरो छोरो ग्लोबल कलेज पढ्छ होइन, हिजो नै सुत्न सकेको छैन, उसको अनुहार सम्झ्यो कि तर्सिन्छ?
अनुहार सम्झ्यो कि तर्सिन्छ।
बालेनले जित्ला त अब?
एकदम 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 नजित्ने त कुरै भएन नि त।
जित्ला।
अब चाहिँ अब नि केपी ओलीलाई जिताउनु भनेको त केपी ओलीकै चन्दन लाएर हिँडे भइगयो नि कुको।
मेरो खराब पानी छ, मेरो खराब।
अनि यसपालि भोट कसलाई हाल्ने?
भोट त हेर्नु, म त त्यो बालेन आएपछि बालेनको पैसा चाहिँदैन मलाई, 5-7वटा घन्टी किनिदेऊ भन्ने हो। आफू पनि घन्टी बजार 15-20 दिन हिँड्ने हो। बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पर्यो होला बिचरा, पहिला 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको अरे उताने पारिदिन्छ बालेनले।
यसपालि भोट चाहिँ कता हाल्ने? त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो?
होइन होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जतिकै छन् क्या।
यो क्रिया एमाले आयो भने त एउटा बाँसो घोसाले काटेर मासु पो खाने यस्ता त। बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
आउनुभएछ नि त।
घन्टी लगाएर आउनु पर्यो नि त। अब काङ्ग्रेस माथे, एमाले माथे, यी तिनटालाई लहर
मेरी बुढी एमाले के हो? नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिँदा
खत्तम।
अहिले घन्टीमा के
झापामा जित्छ नि त बालेन शाहले?
जितेन भनेदेखि सबै खाए हुन्छ, नर्क खाए हुन्छ।
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो? कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
फेरि भन्नु न।
घन्टीमा भोट नहाले मलाई अन्टी नभन।
घन्टीमा भोट नहाल्ने मलाई अन्टी नै नभन।
बालाजी बाई बाई बा छोडिदिनु भन्छौँ हामी। अर्को केही सिधै छोडिदिनु, तपाईँ घरमा हरेराम जपेर बस्नु यसरी भन्छौँ हामी।
छोडिदिनु भन्नु?
अब हरेराम जप्ने बेला भएन।
काङ्ग्रेस पार्टी पत्ता साफ।
खेल खेलमा आफ्नो काम गर खुलु खुलु।
केपी ओलीले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
मेरो खराब पानी छ, मेरो खराब।
त्यसो अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातलाई।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपारले मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने पो सुने त म त उल्टो पो सुने त।
केपी ओली हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको बाटोमा रकेट चढ्नुपर्छ, रकेट भाइ रकेट।
तपाईँ ओलीकै एरियामा बसेर केपी ओलीलाई झापादेखि के भन्न चाहनुहुन्छ?
गदाडी भन्न चाहन्छु, के चाहन्छु
है? यहाँका जनता सन्तुष्टि छैनन् ओलीबाट?
कोही छैन, कोही झोलेहरू त होला नि अब, झोलेहरू त होला नि अब।
है। खत्तम। तपाईँहरू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ केपी ओलीबाट?
यो 0% 0%।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त्यस्तै हो, तपाईँले सोधिहाल्नुभयो, भन्नु चाहिँ नहुने हो मनका कुरा। अब तपाईँले सोधेपछि नभन्दा पनि पापै लाग्ला।
ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ अब।
अनि तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
त्यसको बाउले ल्याएर दिएको हो।
मेरो खराब पानी छ, मेरो खराब।
के छ भोट केमा हाल्ने त?
भोट म जान्जी हो।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
नेकपा एमालेको कट्टर युवा नेता रामवृक्ष शाहजी के भन्दै हुनुहुन्छ? के छ झापामा, के हुन्छ?
केपी ओली हार्दैछ त के भयो?
पक्का पक्की हो।
झापामा बसेर गोरु चोरेर दुनियाँ गोरसिङ भिटा पठाएको हो। खड्गौली त गोरु चोर हो, त्यो डाका हो। त्यो छोराछोरी नहुने अपुत्रोलाई छोराछोरीको माया हुँदैन। पहिलेदेखिकै यो फटा हो, त्यसमाथि पनि यसपालि जेन्जी मारो।
गगन थापालाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग चाहिँ काठमाडौँमा छ, म त्यता गाउँतिर छु।
फेरि नेताहरू भोट माग्न आउने बेला भयो।
हजुर हजुर नमस्कार, भोट दिनु। त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु। हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहि कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त।
बात त सही है। यहाँ त केपी ओली र बालेन शाह पो लड्दैछन् रे, होइन? के छ सर?
खै यो केटाकेटी खेल जस्तो भइरहेछ कि।
हजुर।
जुन जोगी आयो नि कानै चिरेको थैलै भिरेको भन्ने जस्तो भएको छ।
चुनाव आयो भन्छन्।
चुनाव आयो, बालेन शाहको सुरक्षामा खटिने एउटा म पनि हो।
काङ्ग्रेसको भन्नुहुन्छ फेरि बालेन शाह?
काङ्ग्रेस त अब सकियो।
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँछ यहाँ दम छ
भनेको
एमाले सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन नि? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
अनि केपी ओली चाहिँ मन पर्दैन।
केपी ओली भनेको त्यो पहिला पनि ज्यान मारै हो त्यो। मलाई काम कतिजना मान्छे काटेर 14 वर्ष जेल कुहेर आएको प्रधानमन्त्री ए के गर्यो त्यो मुलाले?
क्षेत्रको लागि त धेरै गर्नु।
एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
घन्टीले जित्छ भने
गाउँ सोलिड भनिदिनु हो सबैतिर। सोलिड यसमा अनविश्वासै छैन।
खोइ गर्छु गर्छु भन्दै पैसा चाहिँ 4-5 कोठामा भरेर राखेर चाहिँ डढ्यो।
हजुर,
प्रत्यक्ष उमा चाहिँ देखियो होइन, युट्युबमा देखियो होइन। अब उहाँ चाहिँ देखिएन, यहाँ
उहाँहरू त एआई हो भन्नुहुन्छ नि त। अनि त्यो पैसा त
एआई त भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि एआई। त्यसको मतलब अब शेरबहादुर देउवा, आर्जु राणा पनि त एआई नै रहेछ नि त।
मलाई राजनीति गरेर हुँदैन, तैँले चाहिँ केटाकेटी पाल्न पर्छ। बिहानमा घन्टी बजा, दिउँसोमा घाम ताप, राति चाहिँ नि यो तारा हो कि चन्द्रमा हेर भन्नुभएको छ मलाई बुजुर्गहरूले।
चिटिङ करता है तू।
हामीले चाहिँ अब उखान टुक्का मात्रै हो, रेल पनि आयो, पानी जहाज पनि आयो, सबै थोक आयो होइन। हामी अहिले पानी जहाजमा, मेरो पनि यो पानी जहाजै हो होइन, पानी जहाज कुदाइराखेको छु।
मेरो खराब पानी छ, मेरो खराब। घन्टीमा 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 माटोमा टेकेर घन्टीमा बोडाल्ने।
दुःख पाऊ अब केही गरौँला भन्न परेन क्या। तिमीहरूले यस्तो भोट जितेर जाने दाम जम्मै भ्रष्टाचार गरेर गोजी हाल्ने मान्छे हौ भन्छु मैले त सिधै बाबु।
जय माटो, जय घन्टी, जय घन्टी।
त्यति भन्न चाहन्छु सबैजनालाई,
जय घन्टी।
घन्टीलाई दिने।
आइज बालेन, मसँग भेट्न आइज, तँ पनि र्यापे होस् म पनि ट्यापे हो।
दाइ यसपालि भोट केमा दिने अरे?
मैले भोट दिने त ओलीलाई भन्ने, मन परेको त रविलाई दिने हो।
अहिले यसपालि रविलाई दिने हो।
रविलाई र बालेनलाई ठाउँ दिने हो, हाकै बाहिरै।
केपी ओलीको पर्चनेको नाम नल्याउ छोरा मसित।
एलर्जी हुन्छ मलाई त। बालेन पनि उम्म पर्छ कति अरे। अझसम्म त्यसका दाँत कस्ता खान भनेर मैले देखिएँ। उम्म जत्तै रिसाए जस्तो।
भोट जसुकैले हाल्नुहोस् दिदीबहिनी बा आमाले, तर केपी ओलीलाई भोट नहाल्नुहोस्। दलाली हो, भ्रष्टाचारमा ज्यानजी भाइ बहिनी मार्ने यो हो।
Thanks.
4 गतेसम्म त मलाई पनि थाहा थिएन नि त। अस्ति 4 गतेसम्म म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भन्ने मलाई थाहा थिएन त। चुनाव चिन्ह दिएको छ, त्रिशूल दिएको छ, ऊ यहाँ पर्चा बाँडिदिन्छन् होइन, त्रिशूलले त्रिभुज।
काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हार्यो भने पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छु, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
महावीर पुन ल केटाकेटी हो, देखाएको छौ महावीर पुनलाई चिनेको छौ? महावीर पुनलाई नचिने भए चिनौ, यता हेर।
अनि मान्छे त मलाई भन्छ नि त गुन्डा सुन्डा भन्छ, तपाईँहरूले डिफेन्ड गर्ने गुन्डा के गुन्डा कसरी सिंहदरबार जलाएको, अदालत जलाएको चाहिँ गुन्डा हुन्न, भ्रष्टाचारी गर्ने गुन्डा हुन्न, संस्कारी त्यो सरकारी भ्रष्टाचारी गर्ने गुन्डा हुन्न। मिलन नर्मल्ली यार उमेरमा त दाइको उमेरमा दाइले पनि त एक दुई सर्ट हान्यो होला त, होइन र? एक दुई सर्ट त जसले हान्यो, मैले खुकुरी हान्थ्यो, त्यति फरक त हो नि।
Are you comedy me?
म मरेपछि म उहीँ खोला जाँदा नि खोलाबाट पनि तैँले भोट दियो भने पनि म सूर्यलाई नै दिन्छु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
Too many thoughts in my mind, I can't sleep at night, so I just keep writing.
अब की बार अब की बार ऋषि दाई।
खाना खानुभयो तपाईँहरूले? खाइसक्यो दादा। यहाँको व्यवस्था छैन नि फेरि खानाको।
गजब बेइज्जती है।
दिदीलाई भोट हालै भाले।
खाते मुर्दार तर हरियामा चुई काटे फेरि मुर्दार हरियामा चुई कवितालाई खाते मुर्दार साले खाते मुर्दार साले चन्द्रको बिच नबोली भाग्ने यत्रो सेना लिएर आउनु मुर्दार ए तेरी चोर ए ढाका।
अरे मै पनि एमाले, सै पनि एमाले भन्ने दिन गइहाले।